मात्र होइन, नेपाली मनमा बस्न भएको एउटा सफल अनुहार हो, जुन अनुहार नेपाली आमाका सच्चा सन्तानहरू मात्रै पाउने गरेका छन्। युगले जन्माएको युग पुरुष, युगले जन्माएको सर्जक, युग युग बाँच्छ भन्ने भनाइका साथ हामीले चाहिँ एउटा युग पुरुष पाएका छौँ, जुन युग पुरुष चाहिँ एउटा समूहको मात्र नभएर, संस्थाको मात्र नभएर, एउटा व्यक्तिको मात्र नभएर, एउटा पार्टीको मात्र नभएर एउटा नेपालीको छ। एउटा नेपालीहरूको जगमा अहिले नयाँ जगमा वैकल्पिक शक्ति खडा गर्न सफल भएको व्यक्ति चाहिँ रवि लामिछाने हो। नेपालीहरू चाहिँ प्रत्येकचोटि परिवर्तनका लागि लडाइँ लडेका छन्, जुन परिवर्तनका लागि प्रत्येकचोटि लडाइँ लड्दा कहिले आफ्नै दाजुभाइका बिचमा चाहिँ खुकुरी प्रहार, कहिले चाहिँ आफै आफैमा जुधिएर मरेका समाचार आयो, तर कहिले पनि त्यस्तो समाचार बनेन जुन समाचार नेपालीहरूको मुगुमा बस्ने नेपालीको समाचार बन्नुपर्ने थियो, कर्णालीमा बस्ने नेपालीहरूको समाचार बन्ने थियो। जुन नेपाली दिनभरि खान चाहिँ गाह्रो हुन्छ, बिहानको खाना खान र बेलुकाको खाना खान जुन अप्ठ्यारो हुन्छ, त्यसको बारेमा कहिले पनि समाचार बनेन। समाचार बने त राजनीतिक दलका बारेमा समाचार बने, र समाचार बने त त्यो धनाढ्य व्यक्तिको बारेमा म्यागजिनमा लेखाए, समाचार बने त बिजनेसम्यानको बारेमा मात्रै समाचार बने, तर नेपालीहरूको समाचार बनेन। तर अब चाहिँ नेपालीहरूको समाचार बन्छ, नेपाली आमाका सच्चा सन्तानका समाचार बन्छ, त्यो प्रत्येक गाउँमा भएका बेरोजगारीका समाचार बन्छ, अब चाहिँ प्रत्येक गाउँमा भएका लुटपुटका समाचार बन्छ, जुनले चाहिँ एउटा यस्तो समाचार अब बन्छ जुन समाचारले नेपाल परिवर्तन हुनुपर्छ भन्ने समाचार बन्छ। हामीले 2062-63 सालदेखि प्रत्येक वर्ष चाहिँ आन्दोलनमा जोडियो, आन्दोलन गर्यो, जुन आन्दोलनले चाहिँ हामीले भन्यो नेपाल परिवर्तन चाहिन्छ, नेपालीहरू परिवर्तन हुन्छौँ, तर त्यो एजेन्डाले, त्यो मूल मागले हामीले ल्याएका मागहरू चाहिँ त्यो पुरा भएन। हामी चाहिँ विदेश जान बाध्य भयो। अहिलेका यङ युवाहरू चाहिँ विदेश जान बाध्य भयो। हामी चाहिँ विदेशी आनयान बन्न बाध्य भयो। त्यो किन बाध्य भयो भने यो देशको अर्थतन्त्रको नयाँ युगको 21औँ शताब्दीको नयाँ युगको जगमा आउँदा पनि हामी चाहिँ आफ्नो देशमा रोजगार दिन सकेको छैन। यस्तो समस्याबाट बच्नको लागि हामीले नयाँ युगमा नयाँ युवा, परिवर्तनशील युवा, सोचशील युवा, एउटा व्यक्तिको मात्र नभएर एउटा नेपालीको हुनुपर्छ, जुन युवा चाहिँ नेपाल आमाका सच्चा सन्तान हुनुपर्छ, जुन युवा चाहिँ दुर्गम बस्तीमा बस्ने एउटा ताप्लेजुङ गाउँमा बस्ने मान्छेहरूको सहारा बन्न सकोस्, जुन मान्छे चाहिँ हुम्ला र जुम्लामा बस्ने मान्छेको सहारा बन्न सकोस्, त्यस्तो युवा हामीले चाहिँ खोजिरहेछौँ। त्यो युवाहरू अब चाहिँ देखिन थालेको छ। प्रत्येक गाउँ प्रत्येक ठाउँमा आवाज बन्न थालेको छ। त्यो आवाज एउटा नेपालीको आवाज मात्र नभएर एउटा सार्वभौम सत्ताको आवाज चाहिँ भङ्ग गर्ने गरी आवाज आउनेछ, जुन यो आवाज चाहिँ संसदमा चाहिँ गुजिनेछ, जुन आवाजले चाहिँ नेपालीहरू चाहिँ अब वास्तवमा चाहिँ नेपाल फेरिनुपर्छ भन्ने आवाज आउँछ।
तपाईँ आज हामी यहाँ मदन भण्डारी पार्कमा केही राजनीतिक विषयवस्तुमा कुराकानी गर्नेछौँ। मेरो पहिलो प्रश्न रहेको छ कि यहाँ आज पनि यस देशमा देशका युवाहरू किन विदेशिन बाध्य भएका छन्? के यहाँ रोजगारीका लागि के गर्न सकिन्छ? तपाईँहरूको के तर्क छ यसमा, भनिदिनुहोस्।
सबैभन्दा पहिला चाहिँ पत्रकार भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, एकदम राम्रो क्वेसन गर्नुभएकोमा। यो के छ भने तपाईँलाई आज भोलिको जुन युवाहरू छ, युथहरू छ, त्यो विदेशिनुको बाध्य के हो भने, तपाईँलाई विदेशिनु जानेको कारण के हो भने, हामी अहिले 21औँ शताब्दीको जगमा आइपुग्दा पनि हामीले जुन किसिमको चाहिँ देश सोचेका थियौँ, जुन किसिमको चाहिँ हामी चाहिँ राजतन्त्रबाट छुटकारा पाएर हामी चाहिँ यो लोकतन्त्र गणतन्त्रमा आएर, लोकतन्त्रमा आएर हामीले चाहिँ एउटा राम्रो विकासशील, एउटा चाहिँ विकसित मुलुक बनाउँछु भन्ने जुन सोचेका थियौँ, त्यो कुराहरू अहिले आएर लोकतन्त्रमा लाग्छ मलाई अहिले युवाहरू चाहिँ त्यसबाट चाहिँ निराशित छ। युवाहरू।